तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा।
अब
आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ हजुरमाको घरमा आएको छु।
त भोलि पो भिडियो बनाउँछ।
यहाँ रोस्ट बनाउनुको लागि रोस्ट बनाउनु भएको थियो हजुरमाले। अनि त्यही यहाँ चाहिँ रोस्ट कुखुराको रोस्ट छ। अनि त्यही लिन आएको म यहाँ।
हामी बुढेसकालको
यहाँ मम्मी हजुरमा रेडी पारिदिँदै हुनुहुन्छ। रेडी पारिदिँदै भन्दा नि बट्का धोइरहनु भएको त्यही मलाई दिनुको लागि।
ल्याएको खै
अनि माइजूहरूलाई गीत गाउनु लाउने अब म त्यहाँ माइजूहरू
म चाहिँ रोस लिन आएको भन्न।
भन्यो। हजुरमाले गीत गाएको मैले अहिलेसम्म सुनेको छैन, तपाईँले पनि गाउनु न एकचोटि,
के भन्नु, कुन गीत भन्नु म?
गाउनु न
के गीत
एउटा जुन भयो नि
मैले भन्दैन।
भन्नु न भन्नु।
अरू के भन्दैन। यहाँ रोस बनाएको देखेन, रोस बनाएको
अनि तपाईँलाई त सबले गीतङ्गी कान्छी गीतङ्गे कान्छी भन्छ त नि।
गीत कान्छी त हो नि उयो।
के थाहा छ मैले
लु यताले बाहिर।
गीतङ्गे कान्छी भएपछि त गीत गाउनै हुनु पर्यो।
दुःख फेरि दाल दालमा फस्दा हँसाउनु भयो पिता रुएर म बस्दा।
सोधेँ हामीले।
दुःख फेरि दाल दालमा फस्दा हँसाउनु भयो पिता रुएर म बस्दा।
मलाई सोध
दुःख फेरि रोको थियो मन दिनुभयो ए पिता यो नयाँ जीवन। दिनुभयो ए पिता यो नयाँ जीवन। यो मासु लाँदैन, मासु रोस
रोस्ट त लान्छु म।
हो। तँलाई चाहिँ एक भिडियो गर्नुपर्छ सधैँ।
हजुर
के भन्नुभयो त अनि?
सन्चै हो तपाईँ? सन्चै?
के सन्चै?
अँ
कसरी खाएको
सन्चै।
उहाँ बाबालाई पठाउँछ क्या यसले, बोल्नु न बोल्नु, सन्चै छ भन्नु न।
ए बाबालाई पठाउने?
बाबालाई पठाउने।
ए कुमार, म त सन्चै छ है, मरेको छैन, सन्चै छ।
बाबा
मर्नु हुँदैन अहिले,
अनि त आउने बेलासम्म त बाँचिरहन्छु क्या म चाहिँ।
कहाँ छ त बाबा?
100 वर्षसम्म बाँच्नुपर्छ होइन?
यहाँ भिडियो गर्दै आएकोदेखि क्या हो?
बाँचिरहन्छु क्या। कुमार छ यहाँ।
होइन
कहाँ छ कुमार?
ए खोइ कहाँ छ हौ?
छैन हौ, छैन यहाँ।
उहाँ जान्छ क्या, उहाँ कुमारकोमा जान्छ अहिले।
ए कुमार,
कुमार भन्नु।
ए कुमार,
बत्ती भएर
खोइ त मेरो चाहिँ मलाई त माया नगर्दो रहेछ है।
ए कुमार, हामी सन्चै छ है अहिलेसम्म पनि,
बत्ती हेरेर बोलिरह,
मरेको छैन, जिउँदै छ हामी त, सन्चै
यहाँ हेरेर बोल्नु नि, यसमा मोबाइलमा,
सन्चै छ हौ, सन्चै।
यसमा हेर्नु नि, यसमा।
तँ चाहिँ उता
बनाइलाई कोही पनि मर्दैन।
माइजू नाचेको हेर्ने रे भन् त, यता यता आउनु तिमी चाहिँ।
माइजू नाच्नु रे क्या, माइजू नाच्दैछु रे माइजू।
हजुर, कसले यहाँ कुखुरा ल्याएर भत्यार लगाएको त
ओ बोलाउनु भयो।
कुन गीत कुन गीत कुन गीत कुन गीत भन्,
कुन चाहिँ हो?
कुन गीत भन्नु त?
मलाई त आउँदैन, म त
नाच त, मलाई आउँदैन क्या गीतै।
के भन्ने। गाई चर्यो बनैमा मरौँ भने आएन काल पनि पिर पर्यो मनैमा। विदेशमा कस्तो छ कस्तो छ यहाँ मान्छे भेटेको जस्तो छ गाई चर्यो
आउँदैन काल पनि
रोस ल्याएको, रोस पठाउने तल भनेर रोस ल्याएको हो।
बनैमा मरौँ भने आएन काल पनि पिर पर्यो मनैमा। मैले माया विदेशमा पाइन्छ, यहाँ त नि पैसा मात्रै चाहिन्छ गाई चर्यो बनैमा। ल भयो नानी, विश्वासै आयो होस् मेरो भान्जा।
फेरि बोल न एउटा, फेरि बोल।
तपाईँलाई के भन्छ अरे, तपाईँ कति वर्ष भयो भनेर सोधिरहनु भएको थियो बाबाले।
म त कति वर्ष त गर्न्न नानी, म जान्दिनँ गर्नु।
70 वर्ष भयो।
मात्रै अहिलेसम्म माइजू?
म त कति भयो कति भयो त्यो नागरिक बताउँछु।
म त 12 सालमा कति वर्ष भयो तैँले गर्न, म त गर्दिनँ नानी, थाहा छैन मलाई त।
हजुरमा चाहिँ कति वर्ष हो अरे?
खोइ 65 वर्ष भयो होला
साइली, काइली, कान्छी।
भन त कति वर्ष भयो?
नाच्न पर्ने।
ठुलोमी साइली अनि तपाईँ काइली होइन,
फेरि
अनि हजुरमा कान्छी।
म साइली त्यो काइली
यो गल्ती साबुनले धुँदैन, आगो आउँदा भेट हुनु त हुँदैन, गाई चर्यो बनैमा।
देखा न काहीँ ठुलो मान्छेलाई
मरौँ भने आएन काल पनि पिर पर्यो ए भान्जा मनैमा,
के भान्जा बनाइ मात्र त्यहाँनिर फेरि काहीँ ठुलो मान्छे दिएन अन्तर्वार्ता।
ए भान्जा
म त हिँड्ने आउँछ।
अनि हजुर ठुलोमीलाई चाहिँ के भएको अहिले?
सुगर
हेर्दा त थोला थोला परेको जस्तो छ त।
सुगर नेपाली बिहा त
सुगर
सुगरले अहिले त अलिक कम भयो,
हो?
नजाने मैले अस्ति त
अहिले चाहिँ ठिक भइसक्यो?
अलिअलि ठिक भयो।
कतिको अलि भनेको कति देखाउनु न हातले, हातले एक्सप्रेस गरेर। मलाई त यति भएको, यति धेरै भएको छ यसरी के।
धेरै भएको थियो, निको अलिक भएको थियो।
ए
गीत
ठुलोमीको चाहिँ ढाडको प्रब्लम छ होइन?
हामी त गीत आयो,
कान सुन्दैन कि?
त्यही त हामीले गीत गाइसक्यो, त गीत गाएन।
एकचोटि तपाईँ
ढाड भाँचिएको छ भनेको क्या उहाँ कुमारलाई पठाउनु
एकचोटि गीत गाउनु न, तपाईँ गाउनु न, तपाईँ एक्लैले गीत गाउनु न एकचोटि।
के बोल्नु? ए म ए कुमार
अँ यहाँ हेर्नु न, यहाँ यसमा हेर्नु न, यसमा
कहाँनिर हौ?
त्यहीँ
यो मैले पक्रेँ, यसमा पक्र्नु हेर्नु नि, यो मैले हल्लाएकोमा
ल ल, म त अब ढाड भाँचेको मान्छे छ, छिटै मर्छ होला नि, कहिले आउने हो है तिमी त?
हात हटाउनु न, हात। अँ अँ
भन्नु जाने चाहिँ
कुमार, ए कुमार, हामी त सिया हुने हो क्या छिट्टै नै?
यसले के गर्छ?
म त सिया हुन्छु क्या छिट्टै, ढाड भाँचेको छ। के भन्छ त्यसले?
अब एउटा चुड्किला दिनु, चुड्किला दिनु, चुड्किला।
केही भयो,
के गीत गाउनु?
राम्ररी बस्नु भन्नुभएको।
राम्ररी बस्नु रे।
राम्ररी बस्नु, म राम्ररी बस्दैछ नि दादा।
अँ अँ पलेटी मारेर बस्नु भएको छ।
ए पोलिमार बसेको छ यहीँनिर, अनि त्यहाँदेखि के गर्नु त खोइ, कसो गर्नु खोइ, अब के गर्नु खोइ, अब कहिले आउने हो है तिमी त?
भयो भयो अब भयो।
म मरेपछि आउँछ कि क्या हो?
भयो।
धोबी लुगा धोबीले नधोस्, मेरो भान्जालाई घुनपुलीले
म मरेपछि आउँथ्यो कि अब देखा न त्यहाँ।
नछुस।
नछोस्, गाई
त्यही आइमेन गीत गाउँदै।
गाई चर्यो बनैमा।
भात खाऊ।
अर्को आँखा चस्मा देखिन्छ। अब
एउटाको तेरमा हराएको, अर्कोले तेरमा ल्याइपुर्याएको।
अब
बाजेको
पढ्न लेख्नु पर्छ कि पर्दैन? पढ्न लेख्नु पर्छ कि पर्दैन?
पढ्यो लेखेको छ कि छैन
पढ्नु लेख्नुको जरुरी पर्छ।
पर्दैन।
कोही काम कोही किताब त पढ्नु पर्छ, मोबाइलको नम्बर रिचार्ज गर्छ, सबै लेख्नु पर्छ।
त्यो पढ्नै पर्छ नि, अब बाइबल पढ्ने मान्छे अनि के
त्यही सोधेको मैले।
नपढिकन
यसमा पनि दुई थरीको सिसा हुन्छ। एउटा हुन्छ मात्रै टाढा हेर्नुलाई लगाएर बाटो हिँड्नु, कहीँ जानु आउनु एउटा हुन्छ, त्यसमा यो तल पावर हुन्छ।
टाढा हेर्ने त्यहाँबाट
अब त्यो चस्मालाई टाढा पनि नियर सबै।
अँ।
टाढा नजिक सबै देख्ने होइन।
ओ दिन्छु म राम्रो बलियो फ्रेम, सिसा पनि राम्रो। यहाँ हेर्नु, हात्ती जस्तो मसिन हुँदैन, घोडा जस्तो हुँदैन, कहीँ पनि यस्तै चस्मा दिन्छ।
हेर
तल माथिको सिसा,
तल माथि क्या
यसमा अक्षर छ, बुझ्नुभयो? यो राख्नु
त्यो अक्षर प्रष्ट देख्छ देख्दैन?
अब हेर्नु
देख्छ।
भयो प्रष्ट। अब खाली आँखा
घडीमा अलिक कम हुन्छ,
कम हुन्छ। यसमा
यसमा देख्छ।
सर्लङ्ग छ, ठिक रहेछ।
टाढा हेर्नु त, पक्नु, यो चस्माले कस्तो देखिन्छ?
टाढा हेर्नु सर्लङ्ग छ।
अनि मधुरो देखिन्छ। यता गर्नु, यसले भयो, त्यही चस्मा हुन्छ।
यसले
जानु जहाँ भी छ यही चस्मा कहाँ जाओ।
जहाँ जाऊ
यहाँ गाउँमा हम भोजपुरी भाषा बुझै छी बराबर।
बुझेपछि कि
अहिले ते जान बैठै छी उठै छी, ओ टोलामा कयगो चश्मा, ये टोलामा चश्मा। आगे से सुन्नु, आगे से जाके एना जे मोड़ है ओहू जान जेबा कि चश्मा बूढ़ा के आँख बनल है, मोटे मोटे बूढ़ा है, ओहू बूढ़ा के देले छी।
हमो किनलाई एकटा
ओकरा से आगे जब मदेशिया है, ए साइड मकान है पूर्व रोक के लाल पियर रंगल है, कोनो बुढ़वा बुढ़िया है, कोरी है महतो यस्तो ही दिन्छ। यहाँ हेर्नु, यो तलको सिसा छ, यो पढ्नु लेख्नुलाई आ टाढाको लागि माथि सिसाले टाढा देखिन्छ।
ठिक छ, ठिक छ।
एउटा और पनि हेराइदिन्छु,
तल तल हेर त, तल पनि ठिकै छ।
कता अपरेसन छैन।
त्यही त सोधेको हो। अब यो चस्मा लाग्छ
ठिक छ।
घरिघरि त दिमाग चल्ने जस्तो हुँदो रहेछ।
बान्नु
यसले चल्दैन रिमोट, कस्तो देखिन्छ
पावर छैन नि त, पावर
यसमा? यो।
चाहिँ म यहाँ कोचिङ जान लागिरहेको छु। अनि नेक्स्ट डे कोचिङ जान लागिरहेको छु। अघि हेर्नुभयो होला त्यो चस्मा गरेको। अनि लुगा लगाएर यहाँ बसिरहेको छु। मम्मी त्यहाँ हुनुहुन्छ, आउनुको लागि बसिरहनु भएको, उता मामहरू गफ गरिरहनु भएको पनि देखाउँछु मम्मीलाई। हेर्नु है, घामले टल्केर राम्रो देखेको छैन, गाडीले छेक्यो मम्मीलाई, यो मुङ्गा गाछियाले छेक्यो। नयाँ त्यहीँ हुनुहुन्छ मम्मी चाहिँ। अनि म चाहिँ कोचिङ जान लागिरहेको छु, रेडी भइसकेँ। कृष्ण जाँदैन कि के हो आज, आएकै छैन, यतिखेर त आउँथ्यो त्यो। अनि वाइफाई पनि चलेकै छैन हाम्रो। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.